के छ त हालखबर हजुरको?
ठिक छ नि।
अनि यो 9-5 को अफिसले के भन्छ, हजुरलाई कस्तो लागेछ? 9-5, 9 र 5 को अफिस मात्रै नभनौँ, 2 दिन छुट्टी पनि छ होइन?
हो।
कसरी लिनुभएको छ म्याम हजुरले?
म त अब राज्यले कर्मचारीको आवश्यकता भयो, हामीले यसरी काम गर्दाखेरि राम्रो हुन्छ भनेर भन्ने लिएको नीतिलाई एकदम स्वागत गर्छु सर्वप्रथम त, होइन म्याडम? अनि अर्को कुरा चाहिँ अब अहिलेको त झन् विषम परिस्थिति भनौँ न है, पेट्रोलियम पदार्थको अब संसारभरि नै इरान युद्धको कारणले गर्दा त्यो पेट्रोलियम पदार्थ अभाव नहोस् है, सर्वसाधारण नागरिकलाई पछिसम्म पनि हामीले चाहिँ त्यस्तो अवस्था पऱ्यो भने अब चाहिँ यो एकदम इकोनोमी पाराले चल्नुपर्छ भनेर राज्यले चाहिँ सुझबुझका साथ लिएको निर्णय भएको भएर म चाहिँ यसलाई एकदमै welcome गर्छु म्याम, मेरो पर्सनल तर्फबाट चाहिँ। अनि अब सुरुमा हरेक कुरा नयाँ हुँदाखेरि गाह्रो नै हुन्छ। हामी एक घन्टा पछाडि तयार हुँदा हुन्थ्यो, एक घन्टा पछाडि अफिस पुग्दा हुन्थ्यो भने एक घन्टा अगाडि गर्नु पर्दाखेरि अझै हजुर हामीलाई बालबच्चा हुर्किसकेको मान्छेलाई त त्यति गाह्रो नहोला, तर जसको सानो बालबच्चा हुनुहुन्छ, गरिदिने हेरिदिने मान्छे हुनुहुन्न, उहाँहरूले त्यो बच्चालाई सबै कुरा म्यानेज गरेर आफू निस्किन अनि खानपान हरेक कुरा अलिक त्यो हिसाबले चाहिँ गाह्रो भएको छ। तर बिस्तारै हो म्याम, यो पनि बानी हुन्छ। जस्तै म चाइना गएको थिएँ होइन, लगभग हामी 25 दिन चाइना बस्यौँ नि त।
हजुर।
चाइनामा 25 दिन बस्दाखेरि के कुरा सिकियो भने हजुरको त्यहाँ चाहिँ 8 बजीबाट क्या अफिसहरू चाहिँ, अनि 8देखि 12सम्म 4 घन्टा, अनि फेरि 2देखि 6सम्म 4 घन्टा गरेर 8 घन्टा हुँदो रहेछ।
हजुर।
बिचको 2 घन्टा चाहिँ उहाँहरूको खाना खाने टाइम है, लन्च टाइम भनेर हुँदो रहेछ। हाम्रो यहाँ त्यो खालको अब बिस्तारै बिस्तारै त्यस्तो खालको उ गर्नुपर्छ। त्यो भयो भने चाहिँ खाना खाने बिहानै हतार होइन, नरुचिकन खानुपर्ने अनि खाना मन लागेको बेलामा भोकै बस्नुपर्ने हुन्छ क्या अहिलेको यो उसले चाहिँ।
यसैले सिकाउँछ होला नि म्याम त्यो पनि। अब
हो, यसले यो अब आवश्यकता बन्छ त्यो।
आफूले नै बनाउने हो त्यो चाहिँ
हो हो हो, त्यो त हामीले बनाउन सकिने भयो। तर
वातावरण अब हामीले पनि बनाउनुपर्छ,
अनि हामी कर्मचारीलाई अर्को राम्रो कुरा के भयो भने म्याम, जस्तो 2 दिन बिदा हुँदाखेरि चाहिँ हामीलाई चाहिँ अरू बेला चाहिँ अब फ्राइडे अफिस आइन्छ, अनि फ्राइडे त 3 बजे भनेको लगभग घर पुग्दा उस्तै उस्तै समय भइहाल्छ क्या। अनि एक दिन स्याटरडे बिदा हुँदा है भेटघाट गर्न जानेदेखि लिएर आफ्नो घरमा के के सरसामान, बालबच्चाको कति कुराहरू हुन्छ, अरू काम, यति कामहरूले गर्दा जहिले पनि व्यस्त भइन्थ्यो नि। कमसेकम 2 दिन बिदा हुँदा चाहिँ एक दिन चाहिँ म घरको लागि दिन्छु, एक दिन चाहिँ मेरो बाहिरको काम गर्छु भन्नु भने भ्याइन्छ कि जस्तो लाग्छ। अब हामीले त्यो समय त उहिले अरू बेला बिदा हुँदा पाइयो होला 2 दिन लगातार, नभए त पाइँदैन थियो है।
भ्याइन्छ।
अनि त्यो पनि अनुभव हुने हो। मलाई त अब यो कुरामा चाहिँ हामीले राम्रो नराम्रो भन्नुभन्दा पनि अहिले हामीले राज्यलाई सहयोग गर्नुपर्छ, यसै गरी सहयोग गर्ने हो।
हामी आफूलाई पनि खुसी कसरी हुने, प्रफुल्ल कसरी हुने, 2 दिन बिदा छ नि भन्ने छ नि होइन, त्यहाँतिर आफूलाई दिने टाइम छ।
हो, त्यो पनि भयो। अनि मेरो चाहिँ फेरि स्वभाव कस्तो छ भने।